नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ साथीभाइहरू। आज चाहिँ हामी जान लागेको चाहिँ देवचुली है, यहाँ झ्यार्रै छ यता। अहिले चाहिँ हामी ठ्याक्क यो चनौलीको पेट्रोल पम्प अगाडि छौँ। अनि चट्टपारामा चाहिँ अहिले शिशिर चाहिँ ब्याङ्क गएको छ कि त्यता नबिल ब्याङ्क कता हो गएको छ। अहिले हरि, म अनि सोहेल अनि झ्यार्रे भएर पाँचजना भएर जान्छौँ। तिनवटा स्कुटी छ हाम्रो चाहिँ, एकजना शिशिर चाहिँ सिङ्गल जान्छ, अरूमा चाहिँ डबल डबल गइन्छ। के कस्तो हुन्छ हेर्दै जाऊँ है त। अहिले चाहिँ शिशिर उता गयो, झ्यार्रे सोहेल चाहिँ उतै बजारतिर हो तिनको घर चाहिँ, अनि ह्यारी चाहिँ आउँदैछ। सबैसँग भेट भएपछि चाहिँ म भेट्छु है त। साथीभाइहरू हामी तिनवटा बाइक आइसक्यो, एउटा बाइक दुईवटा स्कुटी, केटाहरू यहाँ आइसक्यो सबैजना, सोहेल, पौडेल, कैली अनि यता ह्यारी सापकोटा। ओ ह्यारी यता हेर त, ल रेडी हो नि? ल उता झ्यार्रे यता शिशिर है त साथीहरू। अब चाहिँ हामी जान्छौँ यहाँ चनौलीबाट, अब हाम्रो यात्रा सुरु हुन्छ है त, देवचुलीको यात्रा। ल ल ल केटा हिँड है।
ब्ल्याकमा छैन
खै कस्तो देखियो यता हेर्दा? चोर जस्तो देखियो, राम्रो देखियो होइन दिदी?
होइन, राम्रो छ।
ल ल यो लिएर हिँड्न त। ल झ्यार्रे बल्ल ह्यान्डसम देखियो साथीभाइहरू, अनुहारमा त ह्यान्डसम देखिएको छैनस् कि, अनुहार बिना चाहिँ खत्रै देखिस्। साथीभाइहरू हामी चाहिँ यो देवचुलीको डाँडा चढ्न लाग्यौँ। हेर्नु न बाटो फेरि खतरनाक रहेछ कि, टर्निङ हेर्नु न, आमामामा टर्निङ त बेसरी टर्निङ, अनि त्यही माथि साँगुरो बाटो है, खतरनाक छ। केटाहरू पछाडिबाट आउँदैछन्, शिशिर आउँदैछ पछाडिबाट चाहिँ। जो बाइकमा चाहिँ केटाहरूसँग चाहिँ देवचुली चाहिँ फर्स्ट टाइमै हो यो चाहिँ बाइकमा, मजा भउँदैछ है। बाटो चाहिँ ल हेर्नु राइड कस्तो,
चलाउ चलाउँदै राति अफ भइदिन्छ।
राइड कस्तो भयो केटा हो?
बवाल मजा आइरहेको।
मजा भइरह नि। ल साथीभाइहरू अहिले चाहिँ बिचतिर आइपुग्यौँ हामी चाहिँ, मजा भयो राइड चाहिँ, उकालो ओह्रालो। तर बाटो चाहिँ बनाउँदै रहेछ। ठुलो गाडीहरू चाहिँ पहिला आउँदा चाहिँ हामीले ठुलो गाडी लिएर आएको, तर अहिले चाहिँ हामी ठुलो गाडी ल्याउन नसकिँदो रहेछ, किनकि हेर्नु न बाटो बन्दैछ क्या, पुरै बाटो बन्दै रहेछ। त्यही भएर अहिले चाहिँ हामी यहाँ खाजा खानलाई रोकेछौँ है।
ए हरिलाई
चट्टपारामा खाजा खाइन्छ, त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ है त। वाउ सिन यहाँ है, बवाल।
मोबाइल
साथीभाइहरू बवाल, यहाँ बिचमा त यस्तो बवाल छ, झन् माथि गइसकेपछि त झन् बवाल हुनेवाला छ है त। हल्ले क्या खस्लास है केटा हो, खस्लास। ल केटा हो, हामी चाहिँ खाजासाजा खाएर निस्किसक्यौँ त्यहाँबाट। अब फेरि है अफरोड आयो बाटो चाहिँ, अफरोड रहेछ यार, अलिकति चाहिँ अफरोड रहेछ। जस्तो पनि केटाहरू चाहिँ पहाडबाट ऊ आउँदैछन्। हेर्नु न वाउ, डाँडा काँडा होइन सर, छुट्टै मजा छ कि यो डाँडा काँडामा पहाडमा आउनुको नि। साथीभाइहरू कति तराईमा मात्र बस्नु कि होइन, पहाडमा नि कहिलेकाहीँ रमाइलो गर्नुपर्छ क्या। अनि यहाँ चाहिँ बुलेरोहरू मात्र आउँछ, बुलेरोहरू माथि फेरि छतहरू माथि बसेर र मस्त आउने चाहिँ रमाइलो हुँदो रहेछ यार गाडीहरूमा आउनु झन् छतमा बसेर। ल हेर्नु त बाटो डाँडा काँडा है, पुरै डाँडा। वाउ यस्तो रमाइलो छ पुरै के। यस्तो अप्ठ्यारो गरेर आइयो आमामा, बाटो त यस्तो हरामखोर भइसक्यो रहेछ है अहिले चाहिँ। धेरै समय भएर रहेछ लगभग एक दुई हप्तामा यस्तो बिग्रेछ कि बाटो, आमामा पुरै छोडिदिनु है। कस्तो भयो राइड भनिदेऊ न त एकचोटि।
राइड त एक ठाउँमा हाल्यो अर्को ठाउँमा जाने राइड।
आमामा खत्रै छ यार बाटो। ओए
आमाले मेरोले म मिठो पेलिरह यार।
तेरो मिठो आमा बबाल आयो ब्याकग्राउन्ड, यस्तो डाँडा काँडा, ओ my गड यस्तो बवाल देखेर पहाडीपट्टि है, मेरो ब्याकग्राउन्ड पहाडी, तर बाटो त हाइरे रब्बा, म त आत्तिएको यार, तिमी झन् के भयो होला?
नाङ्गो डाँडा यार। म ए बा ममा सिलिङ्गको मुटु।
म त यार कसम त्यो दिदीलाई देखेर त माने यार, त्यो दिदीले त्यो कस्तो यो पनि त पल्सर हो नि।
ए अप्रिला हो त्यही माथि अनि त्यसले चाहिँ
ल कुरा छोड्दैन यसको उस गरौँ।
अब राइडिङ स्किल पनि
ओए बाटो कस्तो लाग्यो? बाटो
बवाल छ।
हरि कस्तो भयो?
मुटु कामेन के त?
कस्तो भयो?
यो चाहिँ बाटो
बवाल हो कि खतरा बाटो रहेछ, यस्तो बाटो त अहिलेसम्म देखेको थिइनँ।
त्यो नारायणीको बगरमा बाइक चला जस्तो हुन्छ त यत्रो गर्मी।
तर हो कि नारायणीको बगरमै चलाए जस्तो कि
होइन कि त्यहाँसम्म त ल आनन्दले आइयो।
यत्रो नतानेको साला अघि एकचोटि।
नतानेको
यो झोला उमेले भेट्छ यार, त्यो झोलाले पनि धेरै गरौँ बना। यो त 180
म्याटै झ्यागेर
कस्तो बाटो थियो नि है।
बवाल भयो नि।
दीपक एकचोटि भिडियो
ल
विकासै नभएको त्यसो डर चाहिन्छ नि यस्तो ठाउँमा अन्त मेन।
आइयो
ओ my God, finally ल आइयो यार। ओ my God, ल खुसी लाग्यो यार। देवचुलीको सर कहाँ राख्ने अब बाइकहरू? यहीँ हो?
ए उता हो
कहाँ हो?
आन्टी, यता बाइकहरू पार्किङ गर्ने कता हो?
ए सो फाइनल्ली कस्तो भयो राइड चाहिँ? मजा भयो जे जस्तो भए पनि। अब हामी पुग्न कहाँ छ थाहा छ त?
उहाँ
उहाँ देख्नु भएको छ हो, त्यो टुप्पो डाँडा टुप्पो टावर जस्तो हो, त्यहाँ पुग्न सक्यो साथीभाइहरू।
अब चाहिँ यहाँबाट चाहिँ हिँडेर हो।
यहाँ हिँडेर अब चाहिँ यहाँबाट, अब यहाँबाट उता चाहिँ बाइक जाँदैन, बाटो खत्तम छ, जान नि मिल्दैन है त। यहीँसम्म हो बाइकहरू पार्किङ गर्ने चाहिँ। अब केटाहरू उता बाइक पार्किङ गर्न गएको छ, त्यसपछि चाहिँ हामी हिँड्न थाल्छौँ है त। ल साथीभाइहरू, अहिले चाहिँ हामीले बाइक पार्किङ यसरी गरेछन् केटाहरूले यहाँ, यता यता स्कुटीहरू पार्किङ गरेर चाहिँ अब चाहिँ हामी हिँड्दै हिँड्दै लाग्छौँ देवचुली है त। देवचुलीको डाँडातर्फ अलि उतासम्म छ, लगभग आधा घन्टा हिँड्न पर्छ होला। त्यसपछि त्यहाँ बास बसिन्छ, बास बसेपछि भोलि बिहान सिधै डाँडा चढिन्छ। के कस्तो हुन्छ हेर्दै जाऊँ। लाइन रहेछ भने चाहिँ कन्टिन्यू गरौँला, नत्र चार्ज कति बेला सकिन्छ थाहा छैन साथीभाइहरू है। हाम्रो चाहिँ अब पैदल यात्रा, यहाँबाट चाहिँ पैदल यात्रा सुरु हुन्छ साथीहरू है त। अब धेरै लामो समयपछि चाहिँ लगभग 2-3-4 वर्षपछि चाहिँ यत्रो पैदल यात्रा हिँड्दैछौँ हो कि नै। लगभग 2 मिनट हिँड्न पनि हामी बाइकमा हिँड्नु पर्थ्यो, तर आज केटाहरूको धेरैको गाँड फाटिनेवाला छ। हाँस्छ शिशिर फेरि झ्यार्रै अगाडि अगाडि बढेछ, अहिले एकछिनमा थाहा हुन्छ यार। यार
यही थाहा हुन्छ, यही थाहा हुन्छ, यही।
ओइ मैले तिमीहरूलाई देखाएको कि केटाहरू धेरैजनालाई मैले मिस गरिरहेको छु है। यहाँ आउँदाखेरि चाहिँ फेरि केटाहरू गयो कसैलाई मिस गरेन भन्ने धेरै केटाहरू छन् होइन, मैले धेरै नै मिस गरिरहेको छु। केटाहरूसँग आएको त्यो पलहरू, रमाइलो गरेको त्यो पलहरू सम्झिरहेको छु यहाँ आउँदाखेरि चाहिँ। हेर्दैछौ भने चाहिँ सँगै छौ जस्तो फिल गरेर हेर हो केटा हो भ्लग चाहिँ है, हो कि।
हाम्रो इन्जिन त बिग्रिसकेको छ यार, सर्भिस नगरेको धेरै भएको छ मान्छेको इन्जिन यार।
तिमीहरूलाई अझै चढ्नुपर्छ यस्तो उकालो त कति हो कति। चढाओ केटा हो, चढाओ। हरि हरिको के भयो? हरि
अहिले पछाडि तान्ला नि
हरिले झोला, हरि के भयो?
झोला गरौँ न।
बाबा चाहिँ यता फेरिन्छ झोला कसको
हिँड्न बानी नपरेपछि त थाकिँदो रहेछ। ओ हिँड्न लागेको ओइ भोलि त्यो डाँडा कसरी चढ्ने हो केटा हो? उफ सकिन्न यार, ओ टाउको दुख्यो यार। तत्तेरिका लास्टै भयो साथीभाइहरू यार।
साह्रै गर्नु यस्तो गराउँछ कि खालि
8-9 किलो।
कस्तो गराएर
बाइकमा यस्तो झाँक्छ कि
अघि बाइकमा त भन्नै परेन यार, म चाक यता उता उठ्यो उडे यार, यता उडे उता उडे यार, कसम लास्टै भएको भने।
मान्छेको धन्नै खसेको, चलाउँदा चलाउँदै धन्नै खसेको
एकचोटि त लाइनै फेल भयो हाम्रो।
लाइन
त्यो के यो
यो साइडमा हिँडेको उहाँ पुगिरहेको छ,
लाइन फेल भयो। त्यो झारो किन तर्केको त नि,
यहाँबाट हिँडेको मान्छे एकैचोटि वहाँ पुग्यो।
भाइ
पन्छेको क्या पन्छेको क्या
ढुङ्गाले
पञ्चेको होस्
तरक तरक गर्दै हिँड्छ साला।
यो लाइनमा हिँड्न मुला।
ल यार, माटो
ओ चिप्लो हो त यार, के हो त नि बाटो,
सबै होला है फेरि के देखेको
पानी परेर चाहिँ कहाँ
कतै मुला ढुङ्गै ढुङ्गा, कतै यहाँ फेरि ढुङ्गै होइन फेरि।
मेरो चस्मा हानिदिने
बाटो पनि अनौठो छ यार।
कतै ढुङ्गा हुन्छ नि यार, कतै ढुङ्गै छैन। उयो हगेछ क्या मासु।
नभन्नु
ओ चिप्लो है केटा बाटो, फेरि सिधै तल पुग्यो लास्ट जारे।
बाख्राको बर्कौला।
एकतिर लिरिकको भएर गयो।
ए अँ
मलाई उमे आउँदै
घाँटी घन्टी।
ल हेर्नुहोस् पाहाडतिर यस्तो हुन्छ है साथीभाइ।
जय घन्टी, जय घन्टी।
जय घन्टी। ल ल है लक्ष्मी भगवान्।
गाली गर्छन् मलाई।
ल हेर्नु पाहाडतिरका खच्चडहरू, गाई हो, गाई
गाई
गोरु हो तल हेर्नु,
तल हो, गोरुहरू कस्तो मजा मजाका हुन्छन् यार है।
गाई गोरु
ल हेर्नु त, वाउ बाख्राहरू हेर्नु त, दसैँमा यहीँबाट त लाने हुने सबै यो बाख्राहरू।
भ्वाक्कै हान्ने होइन।
पोल्लै पोल्ला
ओए कत्रो मोटा मोटा हुने हुन् कि यार, आमामामा है यिनीहरू त यार।
ल्याउने हुन्छ यार, ल्याउने गरेर म त आउनु पागल।
यहाँको बाख्रामा त गान्ठे हुने कि है।
ओके यसरी भारी गरेर हिँड्नुहुन्छ है। लास्टै थकै लाग्ने,
भएन यार,
कस्तो थकै लाग्यो साथीहरू, माटोको नि।
यस्तो उकालो चढ्यो।
उफ बुढो भइएछ यार।
इन्जिनमा खियाला आहा क्या हो।
हरिलाई त मोज छ। ओ my God, Kabir Singh, Kabir Singh यता हेर्न,
Mobil हालेर त नि
हेर्दिन
यता हेर्ने। वाउ स्वर्ग हेर्ने गाइस। ल हेर्नुहोस् त यहाँबाट स्वर्ग देखाउँछु गाइस, स्वर्ग देखाउँछु है तपाईँको साथीले आज तपाईँहरूलाई स्वर्ग देखाउँछ। ल हेर्नुहोस्, वाह। ल म जान्छु। शिशिर
इन्जिन सक्रिय हुँदैछ।
इन्जिन हगेर आएको होस्, शिशिरले हगेर आयो जस्तो
मोबिल फेरेको हो क्या।
भयो। ल के भएर कहिले
यो अहिले त बाटो मस्त त्यही भएर बाइक गएको रहेछ कि सोहेल।
तिनीहरूसँग टक्कर आइसक्यो।
ओके अगाडि साथीहरू, अगाडि अगाडि राम्रो राम्रो केटीहरू हिँडेछन्, अनि त्यसपछि तिनीहरूलाई भेट्टाउनलाई भयो नि फास्ट फास्ट हिँडेछन् कि केटाहरू थकै लाए पनि
बाटो यत्रो रहेछ त, त्यही भएर बाइक छोडेर हिँडेको।
केटीहरू अर्को बाटो गएको आउनु माथिको बाटो।
हो। यो बाटो कोही छैनन्, कोही रहेनछन् यार।
उताको अर्को बाटो
यहाँ त देवचुली नि हिँडेको आएन त्यो।
हामी एकचोटि भेना याद होला नि, यता माथिबाट जानु पनि तलबाट गएर फेरि फर्केर फेरि माथिबाट गएको।
अँ के त्यही भन्थ्यो अघि त्यही त्यत्रो यो त बाटै सर्लक्कै देखियो। ए राम्रै बाटो रहेछ केटा।
अघि बाइक लाइन रहेछ क्या,
म प्रधानमन्त्री भएको भए नि यो बाटो छ नि, यो बाटोलाई मैले सिधा यसरी बनाइदिन्थेँ कि 5 मिनटमा जान सकिन्छ नि त हामी यो यसरी सिधै, हो कि नै भन्नु न। तर हामीलाई यो माटो यो नेताहरूले हामीलाई ठगेछन् कि तिमीहरू हिँडोस्, हामी त हेलिकप्टरमा हिँड्छौँ, तिमीहरू हिँडा बाङ्गो टेढो बाटो भनेर 2 मिनटमा पुगिने ठाउँलाई 10 घन्टाहरू हिँड्न पर्ने बनाइदिएछन्।
पल्युसन बाइक फाल्नु रहेछ। उसले त फाइदामा पऱ्यो यार ओह्रालो मान्छे।
मासला नेताहरू कसम, फागुनमा त रोका हो न, फागुनमा त रोका हो न।
नाम पनि लेख्दैन, नाम पनि लेख्दैन,
हरि
नेताको नाम पनि लिन।
त्यही भएर राजाले नलेखिदिनु देशमा केही हुन्न।
राजा भनेकै म हो, मलाई लिएर आओ,
राजा होइन राणा हो, राणा रन्डो।
राणा होइन रन्डो रे मासला,
यही हाल्छ नि।
रन्डो भन्छ नि यार।
हबिबी
हबिबी is काइना।
बालिन्छ घान्द्रुकमा देवचुलीमा हबिबी।
कसले हो सिठी हान्ने केटा आइछन्।
ए अगाडि हेरेर हिँड कहाँ अलिक घिस्र
राणा मैले
फाइनल्ली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा है। अगाडिपट्टि सर र ऊ त्यो घरमा चाहिँ हामी बसिन्थ्यौँ होमस्टेमा। भोलि बिहान चाहिँ उ त्यो डाँडा चढिन्छ नजिक नजिक देखेको के अरे अहिले। ओइ झ्यार्रे फोहोर मलाई। जाउँ। अहिले चाहिँ हामी आएर फ्रेस भएर अनि त्यसपछि गएर चाहिँ अहिले चाहिँ रात परिसक्यो है। आगो सागो बालेर यी केटाहरू चट्ट पारामा यहाँ आगो बाल्दैछन् केटाहरूले। यसरी बसिरहेछौँ देवचुलीको तल है। यो सर र यहाँ बसेको हामी चाहिँ ऊ त्यहाँ भोलि बिहान चाहिँ ऊ त्यो माथिको डाँडा देख्नु भएको त्यहाँ जाने हो भोलि चाहिँ। केटा मजा भइरह नि होइन, मजा भइरह। अहिले बेलुका झन् मासु पोल्दा झन् मजा हुनेवाला छ। अहिले आगो फुल्दै लास्ट जाडो रहेछ साथीहरू यार। आमामामा कठाङ्ग्रिरो जाडो छ यो पुसको। पुस होइन आज, पुस कि माघ? पुस पुसमा ओके, पुसमा पुस्न नसकिने जाडो छ यार। तेरिका हेर्नु न उताबाट घाम, वा बबाल देखियो यार है,
हरि ब्रो तिमी चित्त नदुखाउनु मेरो।
बबाल। ल
होइन कि
अरू यो मोबाइल बन्द गर है, यहाँ एउटा समस्या छ कि नेट अलि चल्दैन, त्यति एउटा समस्या हो साथीहरू, नत्र हामी फेरि रमाइलो गर्न आएको, नेट मोबाइल चलाउन आएको होइन नि त। त्यही भएर हरिले फेरि मोबाइल चलाएको चलाइ गर्छ कि।
खोइ तिमी राख
जो चोर उसको
मोबाइल ठडाएर पानीले त खाऊँ त्यही पानी।
ल साथीभाइहरू हाम्रो यहाँ चट्ट मासु आइसक्यो, त्यसपछि खाना खाना केटाहरू यहाँ
ए उता लिनु कि
ल ल ल यो पनि साइड लगाइदिउँ।
हजुर यहाँ राखिदिनु।
ए।
खाऊ त।
पुरै हालिदिएँ गाइस मैले।
कस्तो हो?
वाउ।
भात कस्तो हो? बवाल छ भात।
मिठो हो। यो यता त
ए दाँत त हाल्दैन त यार,
मासु हाल त,
कुखुराको हो नि।
झोल हाल त,
ओके बोइलर हो।
लोकल भन्न साला भेटेन। ल साथीभाइहरू, हाम्रो चाहिँ यहाँ पुरै पोल्ने मासु हो, यो चाहिँ बबालै छ। र यता चाहिँ हामीले अघि खाएको मासु बबाल छ केटाहरू। हो ल, यो आगोमा सर्र पोल्दाको मजै छुट्टै छ। सोहेल कस्तो हुँदैछ?
एकदम बबाल हुँदैछ, मजा।
बबाल हुँदैछ, मजा भयो नि।
एकदम रोइला।
ल ल यता झ्यार्रै छ, ओ my God, झ्यार्र फेरि बबालै हो नि। यता शिशिर, ल अनि यता म छु है। साथीहरू जस रमाइलो भएको छ है, धेरै समयपछि चाहिँ यसरी केटाहरूसँग बसेर इन्जोय गर्नुको मजै बेग्लै छ। यस्तै छ। अब भोलि बिहान चाहिँ के कस्तो हुन्छ भेटौँला है माथि जाने बेलामा। आजको लागि चाहिँ टाटा बाई बाई, भोलि बिहान भेट्छु है त। गुड मर्निङ साथीभाइहरू, अहिले चाहिँ बिहान बिहान घाम चल्किसकेको थियो यार। ल बाजे गइयो है, ल बाई बाई गरिदिनु। ल ल ल ल ओके, ल ल साथीभाइहरू, अहिले चाहिँ हामी अब निस्किन लागेको है।
ल बाई बाई, भोलि पर्सि आउने नयाँ वर्ष मान्ने है। ल राम्रोसँग जानु।
जस रमाइलो भयो बसियो, तर डाँडा चाहिँ चढ्दैन है, सकिन्न क्या डाँडा चढ्न चाहिँ। अब जाऊँ ल, let's go केटा हो अब घरतिर।